नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी एकल महिलाको हकहित संरक्षणका लागि हामीसँग के कस्तो कानुनी व्यवस्था रहेको छ र एकल महिला सुरक्षा कोष नियमावली 2070 को यति बेला संशोधनको क्रम पनि चलिरहेको छ। यसै विषयमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता कविता पाँडे। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
हाम्रो कानुनले चाहिँ एकल महिलाको हकहित संरक्षणका लागि, वृद्धि विकासका लागि चाहिँ विभिन्न खालका व्यवस्थाहरू गरेको छ। त्यसमध्ये गरिएकै एउटा एकल महिला सुरक्षा कोष महत्त्वपूर्ण रहन्छ भने अन्य राज्यले प्रदान गर्ने सेवा सुविधाहरू पनि रहेका छन्। अहिले यो नियमावलीको चाहिँ संशोधन गर्ने प्रक्रिया जस्तो मसौदामा पनि काम भइरहेको छ। यो कोषमा चाहिँ के के हुँदैछ, कसरी ल्याउँदैछ?
अब यो एकल महिलाको सुरक्षा कोष चाहिँ म पहिला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा नै खडा गरेर ती नै राखिएर यो चाहिँ सञ्चालनमा आइरहेको हो र हामीलाई केही वर्ष चाहिँ त्यसबाट हामीले त्यो सुविधा पनि त्यस्तै खालको जुन निडी खालको एकल महिलाहरूलाई स्वास्थ्य सुरक्षा होइन, त्यसपछि सानो खालको यो सानो सानो इन्टरप्रेनरदेखि लिएर अन्य आवश्यक कुराहरूलाई सहयोग गर्नको लागि चाहिँ यो सुरु भइसकेको थियो। पछि यो कसरी आयो भनेदेखि यो चाहिँ अब यो तीन तहको सरकार भइसकेपछि स्थानीय सरकारले नै यसलाई सञ्चालन गर्ने भन्ने कुरा आइसकेपछि अहिले चाहिँ यो अहिले फ्रिज नै भएर बसिरहेको छ, त्यो त्यहाँको रकम फ्रिज भएर बसिरहेको छ। अस्ति हामीले यो पुसको अन्तिममा, यही 2081 को पुसको अन्तिममा चाहिँ हाम्रो महिला मन्त्रालयको सचिवजीको अध्यक्षतामा एउटा मिटिङ पनि गऱ्यौँ। त्यो एउटा सानो कमिटी छ, त्यो कमिटीमा चाहिँ एकल महिलाको तर्फबाट म एज अ अध्यक्ष अनि हाम्रो चाहिँ मानार्थ एकजना सदस्य हुनुहुन्छ हाम्रो निरा श्रेष्ठ, हामी दुईजना चाहिँ त्यसमा सदस्य छौँ। त्यसमा चाहिँ एउटा छलफल भएको छ। छलफल भएर अब आफूलाई लागेको कुरा र त्यहाँ थप्न पर्ने कुराहरू हामीले पठाउन बाँकी नै छ होइन। अनि त्यो गइसकेपछि अब नेक्स्ट मिटिङमा हामी त्यो विषयमा अझ अलिकति विस्तृत छलफल गरेर अब यसलाई कुन अवस्थामा अगाडि लाने, कसरी लाने र कति चाँडो यसलाई चाहिँ फेरि सुचारू रूपले सञ्चालन गर्ने भन्नेतर्फ चाहिँ हामी सोचिरहेछौँ।
मानव अधिकारका लागि महिला एकल महिला समूहको यहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन, जसले चाहिँ एकदमै क्रान्ति सुरु गरेको थियो त्यति बेला चाहिँ होइन, एकल महिला अन्तर्गतको चाहिँ विधवा भन्ने शब्द चाहिँ कानुनले नै लेखेको छ होइन। हामीले नचाहँदा नचाहँदै पनि त्यसलाई चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ रातो लगाउने, रातो टिकादेखिका कुराहरू चाहिँ सुरु गरेर आजको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ महिलाको उहाँहरूको आर्थिक सशक्तिकरण पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ भन्ने उद्देश्यका साथ चाहिँ राज्यले चाहिँ एकल महिला सुरक्षा कोष नियमावली भनेर चाहिँ 2070लाई नियमावलीलाई नै ल्याएको थियो। त्यसबाहेक चाहिँ सामाजिक सुरक्षा भत्ताहरू पनि दिँदै आएको छ। यहाँले भने जस्तो महिला मन्त्रालय अन्तर्गत पनि कोष छ। फेरि किन यो संशोधनको आवश्यकता अथवा नयाँ खालको आवश्यकता किन भन्ने पनि रहला प्रश्न।
भन्न त भनिन्छ, मतलब पास्टलाई नसम्झिनु भन्ने हिसाबले, तर यसको सुरुवात एकजना चाहिँ जुझारु महिला जसले यो एकल महिलाहरूको त्यो बेलामा चाहिँ आर्थिक मात्रै थिएन, त्यो बेलाको सामाजिक र सांस्कृतिक हाम्रो चाहिँ जुन अधिकारहरूलाई पनि धेरै कुरामा हामी एकल महिलाहरू वञ्चित हुन परेको थियो। यहाँसम्म कि विधवा, यो विधवा हो भनेर महिलालाई चाहिँ टोकसिरहन्थ्यो, भनिरहन्थ्यो, पोइन्टेड गरिरहन्थ्यो भनेदेखि पुरुषहरूलाई त धेरै कम होला, त्यो त अपवाद स्वरूप मात्रै होला विदुर भनेर भन्ने गरिएको। अब महिलाले चाहिँ अब पहिला त पहिरनदेखि लिएर खानदेखि लिएर होइन हरेक व्यवस्थामा हामीलाई त डिस्क्रिमिनेसन थियो। त्यो डिस्क्रिमिनेसनमा शब्दले नै धेरै नै पीडा दिन्थ्यो विधवा भन्ने हिसाबले। अनि हामीले 2053 सालमा नै एउटा सम्मेलन गरेर चाहिँ राष्ट्रिय भेला गरेर चाहिँ यो विधवा भन्ने शब्दलाई हटाएर एकल महिला राखेका हौँ। किनभने त्यो भनिन्छ नि खुकुरीको चोट चाहिँ अचानोलाई थाहा भए जस्तै, जसले भोग्यो, जसले चाहिँ यो कुरा सुन्यो, जसले यसलाई चाहिँ भोग्न पर्यो उसलाई त एकदमै पीडा हुन्थ्यो। त्यो हिसाबले गरेको। त्यो बेलाको अब यो सामाजिक सांस्कृतिक जुन हाम्रो संरचनाहरू थियो ती कार्यहरू बिस्तारै अलिकति परिवर्तन गर्न हामी सफल पनि भयौँ। त्यसपछि अब सबभन्दा ठुलो के रह्यो त त्यहाँको चाहिँ हाम्रो हिन्ड्रेन्स के भयो त, के रह्यो त हाम्रो भनेर भनिसकेपछि आर्थिक, अब आर्थिक रूपमा हामी अलिकति सम्पन्न नभइकन, आर्थिक रूपमा हामी इम्पावर्ड नभइकन चाहिँ हामीले केही पनि गर्न नसक्ने भएर एउटा आर्थिक क्रान्ति पनि अब सानो खालको इन्टरप्रेनरको रूपमा पनि एकल महिलाहरूलाई हामीले चाहिँ एउटा मोटिभेसन गऱ्यौँ। उहाँहरूले धेरै अहिले त अब अहिलेको सिचुएसन हेर्दाखेरि त पहिलाको र अहिलेकोमा दुईटालाई तुलना गर्ने हो भनेदेखि त यो त आकाश जमिनको फरकै भइसक्यो। किनभने अहिलेको एकल महिलाहरू जुन बहिनीहरू हुनुहुन्छ उहाँहरू धेरै इम्पावर भइसक्नु भएको छ होइन, कतिजना त डिसिजन लेभलमा पनि पुगिसक्नु भएको छ होइन, आफ्नो नै एउटा चाहिँ पेसा अपनाएर होइन, सानो होस् ठुलो होस् उहाँहरूले आफ्नो तर्फबाट कार्य गरिरहनु भएको छ। जब हामी एकल महिला भयौँ, जब हाम्रो संस्थापक अध्यक्ष लिली थापाज्यूले यसलाई संस्थापना गर्नुभयो, फर्चुने
उहाँ चाहिँ हाम्रो सम्झिनै पर्ने नाम हुनुहुन्छ, यो क्रान्तिमा सुरुवातकर्ता हुनुहुन्छ उहाँ चाहिँ यो परिवर्तनको
हजुर उहाँ एकदमै सम्झिनु यो चाहिँ हजुर त्यो उहाँले उहाँको सिर्जना हो यो होइन। हामी आमा भन्छौँ उहाँलाई, हामी 77वटै जिल्लाका चाहिँ हामी एकल महिलाहरूको उहाँ आमा नै हो, किनभने उहाँले यसलाई जन्माउनु भयो। यो ल्याइदिइसकेपछि नै हामीले चाहिँ एउटा हिँड्ने बाटो देखेको हो। त्यो देखिसकेपछि अनि त्यहाँभित्र छिरिसकेपछि त आफू मैले मात्रै होइन, मैले यो भोगेँ, अब त्यसमा अरूहरूले के के भोग्नुभयो भनेर जब हामी छलफल गर्थ्यौँ होइन, एक अर्काको कुरा सेयर गर्थ्यौँ, कति लुपहोलहरू थियो कानुनमा, धेरै लुपहोलहरू थियो। हामीले सजिलै चाहिँ यो कानुनहरू परिवर्तन गर्न चाहिँ सकेको होइन। त्यसको लागि हामीले रिटै दायर गर्न पर्यो होइन, कति वकालत पत्रहरू पठाइयो, कति चाहिँ मन्त्रालयहरूलाई चाहिँ हामीले चाहिँ चिठीपत्र पठाइयो, कति उहाँहरूलाई हामीले सबै कुरा देखाइयो, यथार्थ पिक्चर तथ्याङ्क सबै कुरा देखाइसकेपछि नै अनि यो चाहिँ रिटैको थ्रुबाट नै हामीले धेरै कानुनहरू परिवर्तन गरेको पनि हो। यहाँसम्म कि एकल महिलाको जुन एउटा भत्ता पाउने कुरा छ, अहिले भर्खर तपाईँले भन्नुभयो कि धेरै कुरा पाएको छ सरकारले, धेरै कुरा दिएको छ भन्ने, यो भत्ताको कुरामा पनि कस्तो थियो भनेर भन्दा 60 वर्ष पुरा गरिसकेपछि मात्रै भत्ता पाउने भन्ने ल्याउनु भएको थियो, ल्याउनु भएको थियो सुरक्षा, त्यो एउटा चाहिँ भत्ता दिनुभएको थियो। तर त्यसपछि के भयो भनेर भन्दा एकल महिलाले पाउने पीडा, स्ट्रगल त उसको त एकल महिला हुने बित्तिकै हुन्छ नि त।
भएकै दिनदेखि नै सुरु हुन्छ।
त्यसपछि त उनीहरूको हाँसो के हो, खुसी के हो, दुःख के हो, सबै छोराछोरी अनि फेरि त्यो घुमिफिरी आर्थिक रूपमा नै आउँथ्यो। त्यो हिसाबले गर्दाखेरि अनि यो होइन भएको भोलिपल्ट जहिले भयो एकल महिला त्यही दिनदेखि नै उसले चाहिँ पाउनुपर्छ एकल महिला भत्ता। पछि त आखिरमा त यो त्यसको त्यति तात्पर्यता देखिँदैन भन्ने हिसाबले नै ल्याएको हो। हामी नेपाल सरकारलाई एकदमै हृदयदेखि नै धन्यवाद गर्छौँ, दिन चाहन्छौँ। हामी इन्टायर यो चाहिँ एकल महिलाको तर्फबाट नै हामी नेपाल सरकारलाई दिन्छौँ, त्यस्तै गरेर अरू जस्तो सर्वोच्च अदालतलाई दिन्छौँ होइन। अनि विधायिकाहरू जसले चाहिँ लेख्नुभयो, एकल महिलाको कुरा राख्नुभयो, एकल महिलाको कुरालाई पार्नुभयो कानुनमा होइन। किनभने एकल महिलाको कुरा त 2058 सालमा जब मुलुकी ऐन संशोधन भयो त्यो बेलामा, नत्र त्योभन्दा पहिला कस्तो थियो भनेर भन्दाखेरि कि चाहिँ 35 वर्ष पुरा गर्नु पर्थ्यो कि बिहा गरेको 15 वर्ष हुनु पर्थ्यो होइन, महिलाहरूले चाहिँ अलिकति अधिकार पाउनको लागि। त्यही पनि अहिलेको जति सहज थिएन। तर 2058 सालको मुलुकी ऐनमा संशोधन भइसकेपछि मुलुकी ऐनमा चाहिँ एकल महिलाले चाहिँ यहाँसम्म उहाँहरूलाई मतलब अंशको अधिकार दिनुभयो। त्यसपछि फेरि के भन्नुभयो भनेर भन्दा अर्को विवाह गरिसकेपछि पनि त्यो सम्पत्ति फर्काउन नपर्ने, उसले आफूले प्रयोग गर्न पाउने भन्ने अधिकार दिइयो। त्यसरी चाहिँ परिवर्तन गरे नत्र भने पहिला त्यो मुलुकी ऐनमा स्त्री अंशधन भन्ने थियो, स्त्रीको आफ्नो अंशधनमा पनि उसले हाफ चाहिँ सम्पत्ति आफूले चलाउन पाउँथ्यो, हाफ सम्पत्तिमा छोराछोरीको हकवालाको स्वीकृति लिनु पर्थ्यो।
एकल महिला सुरक्षा कोष छ, हाम्रो लागि यो व्यवस्था छ है, राज्यले गरिदिएको छ भनेर कतिलाई जानकारी छ भन्ने कुरा पनि प्रमुख रहन्छ।
हजुर
एउटा जानकारी, पहुँच र यसको कार्यान्वयनको अवस्था। 70मा यो नियमावली आइसकेपछि अहिले हामी 81मा छौँ, करिब एक दशक भइसकेको छ।
हजुर।
कस्तो पाउनुहुन्छ यो अवस्था चाहिँ?
त हामी एकल महिलाको तर्फबाट चाहिँ मानव अधिकारको लागि महिला एकल महिला WHR को तर्फबाट चाहिँ हाम्रो त्यो बेला पहिला अब 75 जिल्ला, अहिले 77वटै जिल्लामा, दुईवटा जिल्लामा त्यति एक्टिभली यहाँ सक्रिय रूपमा काम गर्न सकिरहनु भएको छैन। हामी उहाँहरूलाई मोटिभेट गर्दैछौँ होइन, उत्प्रेरणा दिँदैछौँ, उहाँहरूलाई प्रोत्साहन गर्दैछौँ। तर सबै जिल्लामा चाहिँ हाम्रो समूह छ। समूह भइसकेपछि हामीले यो एकल महिला सुरक्षा कोषको चाहिँ व्यवस्थाको बारेमा उहाँहरूलाई जानकारी दिएको छौँ।
जस्तो समूह मार्फत गराउने जानकारी र राज्यले लिने दायित्व, त्यो तपाईँ एज अ अधिवक्ता, एउटा अधिवक्ताको रूपमा चाहिँ कस्तो पाउनु भएको छ?
हजुर,
राज्यले यो कोषलाई अथवा अन्य जुन सुविधाहरू प्रदान गरेको छ, सेवाहरू दिएको छ, त्यसलाई कार्यान्वयन गराउने अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले चाहिँ?
अब राज्यले पनि यो नगरेको त होइन, गरेकै छ। त्यसमा मैले उहाँहरूप्रति पनि एकदम सकारात्मक दृष्टिकोणै राखेर गरिरहेको छु, हेर्छु यसलाई चाहिँ उहाँहरूले कोसिस गरेको हो, गर्न पनि खोज्नु भएको हो, दिनु पनि भएको हो। यो सुरक्षा कोष त जे होस् न एउटा हाम्रो संस्थापक अध्यक्षज्यूकै पहलमा चाहिँ यो एउटा सुरक्षा कोषको व्यवस्था भएको हो। त्यहाँनिर राम्रो बजेट राखेर होइन सबैलाई चाहिँ एकदम निडी पर्सन भनौँ न, यो स्वास्थ्य सुविधादेखि लिएर होइन अब सानो इन्टरप्रेनर खोल्नेदेखि लिएर हरेक आवश्यकता, हजुर व्यवसाय त्यो अब थोरै रकमहरू 1-2 लाखसम्म होइन त्यसरीसम्म सानो खालको व्यवसाय गर्नको लागि त्यो अहिले छैन नि, अहिले फ्रिजमा छ, फ्रिज भइरहेको छ।
व्यवसाय गर्न चाहनुहुन्छ, कतिसम्म पाउनुहुन्छ उहाँहरूले? कतिदेखि कतिसम्म पाउनुहुन्थ्यो उहाँहरूले? अहिले पनि पाउनुहुन्छ?
अहिले के भयो भनेर भन्दाखेरि जुन स्थानीय सरकारले चाहिँ यो अधिकारलाई उहाँहरूलाई चाहिँ दियो होइन, त्यो दिइसकेपछि सङ्घीयतामा हजुर प्रत्यायोजन भयो हजुर।
सङ्घीयतामा गइसके अधिकार प्रत्योजन भागभन्डाहरू भयो।
अनि अब उहाँहरूले बनाउन पर्नेमा कतिवटा यो पालिकालाई त थाहा नै छैन कि यो एकल महिला सुरक्षा कोष छ, हामीले उहाँहरूको लागि बजेट छुट्याउनुपर्छ, यसको लागि निर्देशिका बनाउनुपर्छ, नियमावली बनाउनुपर्छ, ऐन बनाउनु, उहाँहरूलाई त्यो कुरा धेरैलाई थाहा छैन।
यहाँ त कानुनको जानकार हुनुहुन्छ होइन, जस्तो उहाँहरूलाई थाहा नै छैन स्थानीय तहमा जब अधिकार प्रत्योजन भयो केन्द्रबाट चाहिँ अन्य विषयहरूको त अधिकार सँगसँगै प्रत्योजन भएको छ, यो विषयमा चाहिँ नहुनु चाहिँ हामी चुकेका हौँ कि?
हजुर, त्यही हो कि भन्ने हिसाबले कहीँ कतै चुक भयो कि हामीले उहाँहरूलाई चाहिँ यसको कुरा चाहिँ पुर्याउन सकेनौँ कि भन्ने हिसाबले हामीले परिपत्र चाहिँ 77वटै जिल्लामा पठाइ पनि सकेका छ होइन, हाम्रो महिला मन्त्रालयकै थ्रुबाट।
कि त महिलालाई चाहिँदैन अब किन दिनु पर्यो भन्ने खालको स्थानीय तहको बुझाइ पो हो कि सोचाइ हो कि?
अलिकति कस्तो छ भनेर भन्दाखेरि यसमा चाहिँ म यहाँ नै एउटा कुरा के भन्न चाहन्छु भन्नेदेखि अहिले अब तीन तहको सरकार छ, तीन तहको सरकार छ, हाम्रो समूहहरू जिल्ला जिल्लामा पनि एकदम इम्पावर हुनुहुन्छ हाम्रो बहिनीहरू दिदीहरू जो जो पहिलादेखि यसमा काम गर्नुभएको छ।
त्यो त समूहले गर्ने काम भयो, फेरि राज्यले गर्नुपर्ने दायित्व त छुट्टै छ नि त।
हजुर, त्यो काम हो, त्यसको लागि त उहाँहरू अहिले यसको लागि चाहिँ पुरा लागि पर्नुभएको छ होइन। परिपत्र लिएर एकै दिन सबै ठाउँमा बुझाउन गयौँ होइन। बुझाउन गइसकेपछि जस्तो केहीले बनाइ पनि सकेका छ, उहाँहरूले चाहिँ यसको लागि रकम छुट्याएको छ होइन। जस्तो मोरङको विराटनगर नगरपालिकाहरू थुप्रैले छुट्याएको पनि छ, कोहीले हामीलाई यो थाहा थिएन, पहिला हामी थिएनौँ, पहिला अर्कै हुनुहुन्थ्यो, अहिले हामी आइसकेपछि यो कुरा हामीलाई जानकारीमा आएन भनेर जस्तो हाम्रो के भन्छ धेरै अब पोखराको अन्नपूर्ण गाउँपालिकाहरू उहाँहरूले चाहिँ भन्नु पनि भयो, स्वीकार्नु पनि भयो होइन। जहाँ कति ठाउँमा जसले यसको चाहिँ राम्ररी यसको ज्ञान छ र यसलाई बुझ्नु भएको छ र बुझ्ने कोसिस गर्नुभएको छ, उहाँले त बनाइसक्नु भएको छ कि आफ्नो एउटा पैसा छुट्याइ रकम छुट्याइ नै सक्नुभएको छ।
यस्तो पनि अवस्था छ दूरदराजमा जो आफै आर्थिक रूपमा सक्षम हुनुहुन्न, यस्ता महिला दिदीबहिनीहरू हुनुहुन्छ, यस्ता आमाहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ सानो रकम पनि ठुलो हुन्छ होइन।
धेरै ठुलो हो नि।
अब यो विडम्बना फ्रिज भएर बस्नु, यहाँले भन्नुभयो राज्यले व्यवस्था गरेको कोष पनि त्यो चाहिँ सञ्चालन हुन नसक्नु भनेको एकदमै दुःखको कुरा पनि हो।
पहिला एकल महिलाको हजुर
अब अलिकति यो कानुनको कुराहरू, परिभाषाको कुराहरू पनि गरौँ, हामीले बुझौँ हाम्रो दर्शकहरूलाई। जस्तो यो एकल महिला सुरक्षा कोष चाहिँ कसले प्रयोग गर्न पाउने भन्ने होला होइन, त्यसको परिभाषाभित्र को को पर्नुहुन्छ भन्ने पनि होला, कानुनले व्यवस्था गरेको होला, के छ यसमा चाहिँ को को पर्नुहुन्छ?
हजुर, अब यस्तो छ, अब एकल महिला भनेपछि वास्तवमै भन्दाखेरि हामी 5 क्याटेगोरीको एकल महिलाहरू पर्छौँ होइन। र विशेष गरेर हामीले WHRले चाहिँ विधवा महिला, एकल महिलालाई चाहिँ काम गर्छ होइन। 5 क्याटेगोरीको भए पनि एकल विधवा महिला, त्यसको लागि चाहिँ यसले काम गर्ने भएको भएर अब अफकोर्स अब यसको जुन अपर्च्युनिटी पाउने, अवसर पाउने, सुविधा पाउने पनि विधवा महिलालाई प्रायोरिटीको साथमा दिइन्छ होइन। अरू 4 क्याटेगोरीको भन्दा विधवा महिलाले चाहिँ यसको चाहिँ अवसर सुविधाहरूको चाहिँ उपभोग गर्नलाई प्राथमिकता चाहिँ उहाँहरूलाई नै हुनेछ।
जस्तो अन्य चारवटामा चाहिँ को को पर्नु,
अन्यमा चाहिँ अब जस्तो डिभोर्स गरेको होइन, अनि सेपरेट भएर बस्नुभएको, अनि विवाह नगर्नुभएको, अनि श्रीमान बेपत्ता हुनुभएको,
उहाँहरूले पनि यो कोष प्रयोग गर्न पाउनुहुन्छ
उहाँहरूलाई भन्दा पनि एकल महिला भनेको विधवा महिलालाई प्राथमिकता साथ चाहिँ प्रदान गरिन्छ।
भनेको उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न यो रकम चाहिँ, यो कोष मार्फत चाहिँ उहाँहरू त्यसभित्र अटाउनुहुन्छ कि हुन्न कानुनी रूपमा चाहिँ?
उहाँहरूले चाहिँ अब यस्तो छ, अहिले कानुनमा चाहिँ कस्तो भनेर भन्दा अब परिभाषामा 5वटा छ। अब कानुनमा यो पाउने गरिएको छ, तर विधवालाई चाहिँ प्राथमिकता साथ हजुर अहिलेसम्म अरू महिलाहरूले त्यसरी यसको लागि क्लेम गर्नुभएको हजुर छ।
पाँचवटाको लागि व्यवस्था गरिएको छ भनिएको छ, त्यसमध्ये लगेको पाउनु भएको छैन, कोही पनि आउनु भएको छैन। अब नयाँ आउने क्रममा चाहिँ संशोधनको लागि मस्यौदामाथि छलफल चलाइराख्नु भएको छ यहाँहरूले, त्यसमा चाहिँ के के कुराहरू तपाईँले जस्तो छलफलको क्रममा पनि अब के के कुराहरू नयाँ आउँदैछन् होइन,
हजुर अस्ति हाम्रो जुन पहिलो बैठक हजुर हजुर पहिलो छलफलमा चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि तोकी नै दिने कि यति पैसा छुट्याउने भनेर तोक दिन पर्यो। अनि त्यसको क्राइटेरिया अब के केमा दिने होइन, स्वास्थ्य अब व्यवसायहरू गर्नेदेखि अरू पनि नयाँ खालका हुन्छ नि, केमा चाहिँ दिने भन्ने कुरा चाहिँ छुट्याउने भने अहिले हामी छलफलको अनगोइङ प्रोसेसमै छौँ। अब हामीले पनि त्यसको फिडब्याकहरू दिन नै छ।
केही तयारी गर्नुभयो होला यहाँहरूले पनि, यो कुराहरू आउनुपर्छ है, पहिलाको भन्दा यो फरक आउनुपर्छ भनेर?
हजुर हामीले छलफलमा हजुर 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 त्यसमा त्यहाँ पनि कुरा गऱ्यौँ हामीले, मन्त्रालयमा पनि त्यो बैठकमा पनि कुरा गऱ्यौँ होइन। अनि हामी प्रिपेरेसन गरिरहेको छौँ, अब त्यो लेखेर हामी पठाउने।
पहिलाभन्दा जस्तो 70को नियमावलीमा चाहिँ यो कमी कमजोरी छ है, अब नयाँमा चाहिँ यसरी जानुपर्छ।
हजुर यस्तो छ, अब पहिला 70को वान डोरबाट थियो नि त, मन्त्रालयबाट नै दिने थियो होइन। अब अहिले चाहिँ स्थानीय निकायले दिने भयो। स्थानीय निकायको त अब उहाँहरूको बजेट होइन, कोही अब एकदमै अब अहिले काठमाडौँ महानगरपालिका होइन, अब अरू पोखरा भनौँ न महानगरपालिकाहरूलाई हेरेर हजुर त्यो त 3टा 4वटा क्याटेगोरीमा छ नि त।
मुख्य सिटीहरू र हाम्रो प्रमुख सहरहरू र हजुर
अब त्यो हिसाबले पनि त्यसमा हाम्रो एकदमै छलफल भएको थियो, किनभने उहाँहरूले कति छुटाउन सक्नुहुन्छ त होइन। अब अहिले हामीले काठमाडौँ महानगरपालिकालाई नै एउटा भनौँ न उदाहरणको रूपमा लिएर भन्यो भने उहाँहरूले त 5-6 करोड छुट्याइदिनु होला अरे होइन। अब कुनै नगरपालिकाको त्यो क्यापेसिटी त नहुन सक्छ नि त। त्यो हिसाबले हजुर त्यो हिसाबले एउटा सिलिङ चाहिँ तोक्ने कि भन्ने जस्तो क्याटेगोरी बनाएर सिलिङ चाहिँ तोक्ने कि भन्ने चाहिँ एउटा ठुलो छलफल भएको त्यो छ।
दूरदराज।
कति पैसा छुट्याउने के गर्ने भनेर त्यो छुट्याइदिँदाखेरि सजिलो हुन्छ कि होइन। र कतै फेरि कता कता एउटा इन्डिरेक्ट रूपमा चाहिँ उहाँहरूलाई एउटा बर्डन जस्तो होइन, एउटा कम्पल्सन जस्तो नै हुन्छ कि होइन, उहाँहरूलाई अलिकति गरेको जस्तो नै हुन्छ कि कम्पल्सन बनाए जस्तो हुन्छ कि भनेर नि हामी छलफल गरिरहेछौँ।
हाम्रो दर्शक जो चाहिँ हामीलाई यति बेला हेरेर बसिराख्नु भएको छ उहाँहरूले पनि थाहा पाउनुभयो होला कि यो कोष छ है हाम्रो लागि, राज्यले चाहिँ हामीलाई दिएको छ, जुन भत्ता बाहेक पनि हामीले के गर्न चाहन्छौँ भने चाहिँ हामीसँग कोष छ, राज्य छ, हामीले पाउँछौँ भन्ने उहाँहरूले जानकारी यो गराइरहँदाखेरि चाहिँ अब तपाईँहरूले नयाँ पनि गर्ने, संशोधन पनि गर्ने भनेर थाल्नु भएको छ।
हजुर हो यो चाहिँ
कानुनी रूपमा सबैसँग पुगोस् सहज रूपमा, जस्तो हिजोको दिनमा यहाँले फ्रिज भयो छुट्याएको रकम एकल महिलाका लागि भन्ने दिन फेरि नआओस् होइन, त्यो कानुनमै व्यवस्था होस् होइन, अनिवार्य त्यसको कार्यान्वयनका लागि भन्ने खालको के छ त्यस्तो चाहिँ कस्तो गर्नु पर्ला अब चाहिँ?
हजुर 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 यस्तो यो चाहिँ हामीले यो हाम्रो 7वटा प्रोभिन्समा हाम्रो समूह छ होइन, प्रोभिन्समा 7वटै प्रोभिन्समा छ, त्यसपछि सबै जिल्लामा छ। अनि हामीले के गरेको छौँ भनेदेखि
अब समूहले मात्रै होइन कि राज्यले नै गरोस् ताकि होइन
हजुर होइन हाम्रो तर्फबाट पनि हामी गर्दैछौँ।
भन्ने खालको पनि त होला नि,
हजुर त्यो त अफकोर्स भइहाल्छ नि होइन। राज्यले त किनभनेदेखि हामी सधैँ बोल्ने नै के छ भनेर भन्दा राज्यले एकल महिलाको लागि चाहिँ धेरै कानुन परिवर्तन गरेको छ।
नगरेको खण्डमा बोल्ने हो।
हामी उहाँहरूलाई यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन्छौँ एकल महिलाको तर्फबाट। तर कानुन परिवर्तन गरेको छ, ल्याएको छ, तर कार्यान्वयनको पक्षमा चुकेको छ है। कार्यान्वयनमा पनि तपाईँहरूले चाहिँ राज्यले अलि हेर्न पर्यो, किनभने त्यसको अनुगमन गर्न पर्यो होइन। गरेर यसलाई साँच्चीकै त्यो आवश्यक पर्ने पक्षहरूले यो पाइरहेको छ त भन्ने हिसाबमा चाहिँ अलिकति चनाखो चाहिँ हुनपर्छ। किनभने बनाइदिएँ, ल्याइदिएँ, यो सर्फेसियल रूपमा आयो भयो भन्ने रूपमा फेरि मौन रह्यो भनेदेखि त त्यो कार्यान्वयनै फितलो हुँदो रहेछ। त्यो हुँदाखेरि त हामीले पाएको अधिकार पनि त पाउँदैन नि होइन। जस्तो म एउटा उदाहरण के दिन्छु भनेर भन्दाखेरि मैले भने नि यो 58 सालको मुलुकी ऐनमा चाहिँ विधवा महिलाले विवाह गर्यो भने त्यो उसको पहिलाको पतिको पैसा पनि उसले पाएको अंश फेरि फिर्ता गर्न नपर्ने थियो नि त होइन। फेरि अहिले देवानी संहिता 2074मा चाहिँ के छ भने हकवालालाई फर्काउने भन्ने छ। एउटा कुरा दिइसकेपछि त्यो चाहिँ फेरि फर्काउँदाखेरि त त्यो त डोइल चरित्र भएन र, होइन, त्यो त अलिकति भएन। त्यस्तै गरेर अब बेला बेलामा के सुनिन्छ भनेर भन्दाखेरि एकल महिलाको भत्ता नदिने, सबभन्दा पहिला कहाँ आइन्छ भनेर भन्दाखेरि एकल महिलाको भत्ता, होइन, वृद्धको भत्ता त्यो रोक्ने भन्नेमा आउँछ कि योजना होला केही होला, होइन, अब त्यो बनाउनेमा एउटा आर्थिक योजना सबै कुरा होला, हामी मान्छौँ त्यो कुरा, तर भत्तामा त्यो त एउटा रकम होइन, त्यसमै चाहिँ पुरै लाएर टोकस्ने अगाडि आएर त्यसमा च्यालेन्ज गर्न चाहिँ हामीलाई अलिकति त्यस्तो कुरामा चाहिँ चित्त दुख्छ। हामीले पूर्व राष्ट्रपतिज्यूलाई नै गएर भेटेर, होइन, हाम्रो संस्थापक अध्यक्षज्यू सहितै ठुलो टिम गएर चाहिँ यो यसरी भत्तै रोक्ने, होइन, अनि यो के भन्छ सम्पत्ति पाइसकेको, एकचोटि पाइसकेको अधिकार फेरि चाहिँ खोस्ने, होइन, त्यस्ता कुराहरू त गर्न भएन भनेर हामी उहाँ पनि हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि एकल भएको नाताले हामीले चाहिँ उहाँलाई नै गएर परिपत्र दिएर, हामीले चिठी लेटर दिएर, होइन, पुरा सबै कुरा बुझाएर आयौँ कि। त्यसकारण यस्तो कुरा दिन दिने, एकातिरबाट दिने, अर्कोतिरबाट चाहिँ त्यहाँ लुप होल राखिदिने अनि त्यहाँबाट खोज्ने गर्दाखेरि धेरै छ नि, अहिले पनि त धेरै नै छ नि, होइन।
के रहेछन् त्यस्ता चुनौतीहरू चाहिँ?
जस्तो अहिले अंश दिएको दिन्छ ल माने, होइन, एकल महिलाहरूलाई अंश दिइरहेको छ, तर कस्तो दिएको हुन्छ भनेर भन्दाखेरि राम्रा नराम्रा नरम गरम मिलाउने भन्छ नि कानुनी शब्दमा, त्यस्तो नरम गरम मिलाउनुको सट्टा चाहिँ उसलाई दिने, तर अलिकति टाढा हुन्छ नि, अलिकति खोज खन्चरातिरको दिने, होइन, दिने।
भनेको कागजी रूपमा मात्रै दिएको पार्ने।
अनि त्यति पछि फेरि कस्तो भने अंश लुकाउने, होइन, अंश अब प्रपर्टीहरू लुकाइदिइसकेपछि त त्यो महिलाले पाउने अधिकार त उसले कसरी पाउँछ? कतिजना जस्तो अस्तिको हामीले तथ्याङ्क जुन हामीले चाहिँ निकाल्यौँ एकल महिलाहरूको, त्यो त्यसमा चाहिँ 80% एकल महिलाहरू साक्षर हुनुहुन्न, होइन, उहाँहरू चाहिँ अब उहाँहरूले कसरी थाहा पाउने? कति कुरा थाहा छैन नि त। यो कानुन भनेको कस्तो छ भनेर भन्दाखेरि म एउटा अब त्यसको लागि त हामीले धेरैभन्दा धेरै एडभोकेसी गरेर, होइन, यो कुराहरू उहाँहरूलाई चाहिँ प्रचार प्रसार गरेर पुर्याउन पर्छ, होइन।
अब के गर्नु पर्ला त्यसको लागि?
जतिजना हामीसँग चाहिँ एउटा लिगल खालका इस्युहरूमा कुरा गर्न आउनुहुन्छ, उहाँहरूको समस्याहरूलाई छलफल गर्न आउनुहुन्छ, त्यो कुरा चाहिँ एकल महिला समूहमा चाहिँ हाम्रो यहीँ केन्द्रीय अफिसमा पनि हाम्रो लिगल डिपार्टमेन्ट छ, उहाँहरूले दिनुहुन्छ, होइन। त्यो नभइसकेपछि अरू ठाउँमा कहाँ रेफर गर्ने, कसरी अरू संस्थाहरू जसले चाहिँ पिआइएल गर्नुहुन्छ या मुद्दा लड्नुहुन्छ, जस्तो एफडब्लुएलडी ल्याकहरूमा हामी चाहिँ त्यसरी निःशुल्कमा हामी पठाउँछौँ, रेफर गरिदिएर ल है उहाँहरू एकल महिला हो भनेर भन्छौँ।
निःशुल्क पाउनुहुन्छ सेवाहरू,
जसले चाहिँ अलिकति फी दिन सक्नुहुन्छ, जसले आफ्नो लागि लड्न सक्नुहुन्छ, जो चाहिँ अलिकति इम्पावर्ड भएको या आर्थिक रूपमा सशक्त हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, उहाँहरूले चाहिँ तिर्नुहुन्छ, तिरेर पनि आफ्नो अधिकार पाउनु भएको छ। उहाँहरू केही एउटा समूह भनौँ न, उहाँहरूलाई त मेरो अधिकार यो हो, यो यो पाउँछ भन्ने थाहा छ, तर धेरैलाई चाहिँ थाहा छैन कि। त्यसकारण यो हामी बेला बेलामा यो कानुनी सचेतना चाहिँ कार्यक्रमहरू गरिरहन्छौँ, डब्लुएचआरबाट गरि नै रहेको छौँ, होइन।
राज्यको तहबाट पनि त्यो पहल हुन चाहिँ आवश्यक छ।
हजुर, भइरहेको हुन्छ।
हस्
हामी सानो कुरा आउने बित्तिकै हतपत एडभोकेसी लेटर पठाइहाल्छौँ राज्यलाई।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकल महिलाको हकहित र संरक्षणका लागि राज्यले गरेका कानुनी व्यवस्थाबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।